समाजको सदस्यवर्गदेखि लिएर सभापति सेक्रेटरी सबै हामी सबै एकजुटै छौँ होइन। सबै त्यो सबैको एकजुट भएर मिलेर नै यो सायद प्रोग्राम पनि सफल भएको जस्तो लाग्छ मलाई होइन।
कार्यक्रम सक्सेस भएको।
र आज हामी है विशेष हाम्रा लोधोमा टाइम्स लगायत हाम्रा लालीगुराँस मङ्गोलियन मुकारुङ ब्लकका जति पनि दर्शक हुनुहुन्छ महानुभावहरू, तपाईँहरूलाई चाहिँ आजभन्दा 18-20 वर्ष अगाडिको एउटा लोधोमामा एउटा प्रोग्राम भएको थियो र त्यसको कथाहरू चाहिँ है त्यो कुराकानी चाहिँ अलिक तपाईँहरूलाई सुनाउने इच्छा भएकोले आज हामी तिनजना चाहिँ तपाईँहरूलाई यो विषयमा केही अब जानकारी दिन गइरहेछौँ है।
त्यस्तै मङ्गोलियन मुखारुङ्स ब्लग
र विशेष आज हामी तिनजना भेट भएको छौँ तपाईँहरूलाई एउटा आजभन्दा सायद 18-20 वर्ष 18 वर्ष अगाडिको एउटा यहाँ प्रोग्राम भएको थियो, साङ्गीतिक त्यो प्रोग्राम थियो, जसमा चाहिँ हाम्रा कर्णदासज्यूलाई सायदै हाम्रो दार्जिलिङ भेगमा प्रथमपल्ट मलाई लाग्छ जहाँसम्म लिएर आएको यहाँनिर।
18।
र त्यो विषयमा अलिकति तपाईँहरूलाई पनि त्यो प्रोग्रामको क्यासेट हामीले धेरै
सिडी
सिडी है, त्यो जमानामा सिडी चल्थ्यो र त्यति बेला त्यो भिडियो पनि खिच्ने सायद म नै हो,
हाम्रो यहाँ मधुकर साथी नै जस्तो लाग्छ मलाई पनि।
किनभने त्यति बेला सायदै बाहिरबाट हायर गरेर ल्याउनु पर्थ्यो क्या साथी, दार्जिलिङतिर सिलगढीतिरबाट क्यामेराम्यानहरू आउनुहुन्थ्यो। त्यति बेला बहुत भ्याल्यु थियो क्या त्यो चिजको, र थिएन
त्यो टाइममा कुनै नेटको जमाना पनि थिएन।
इन्टरनेटको जमाना, इन्टरनेटहरू थिएन, मोबाइल चाहिँ भर्खर भर्खर चालु हुँदै थियो, इन्टरनेटहरू चाहिँ सायद थिएन, त्यो वाट्सएपहरू इन्टरनेटहरू
हजुर। अन्त त्यति बेला यो एरियाबाट मैले फर्स्ट गर्थेँ म त्यति बेला अब अल्लरे है, अन्त मलाई फेरि टेक्निकल लाइनमा भएकोले अलिक इच्छा थियो र त्यो मैले नै खिचेको थिएँ। अब म जुन क्यामेराम्यान थिएँ, मेरो नाम मधुकर प्रधान। हाम्रा त्यति बेला कर्मठ एउटा त्यो टाइममा उहाँहरू अझै अब हामीभन्दा ठुलो यङ हुनुहुन्थ्यो, उहाँहरूको नेतृत्वमा धेरै त्यो प्रोग्रामहरू अर्गनाइज भएको थियो। र उहाँ हाम्रा श्रद्धेय दाजु राजु प्रधानज्यू, हाम्रा साथी देवनम राईज्यू, र यो क्यासेटलाई अहिलेसम्म बचाएर सुरक्षित राख्ने चाहिँ हाम्रा कमल चामलिङज्यू, उहाँकोबाट चाहिँ हाम्रो साथीले फेला पार्नुभएछ
कसो कसो गरेर अब मेरोमा आइपुग्यो है।
खेला
आइपुग्यो। र त्यो तपाईँको कुराकार त्यो डाइरेक्ट देखाउनुभन्दा चाहिँ अलिकति यो विषयमा जानकारी दिएर देखाएको चाहिँ दर्शकवृन्दलाई चाहिँ अलिकति राम्रो लाग्छ होला भने हामी आज भेट भएको छौँ।
अन्त
र विशेष मलाई भन्दा पनि अझै अब तपाईँ कर्मठ त्यति बेलाको कार्यकर्ता भएकोले त्यो प्रोग्राममा चाहिँ के कस्तो पाराले तपाईँहरूले यो सोच आयो है, अन्त कस्तो पाराले खट्नुभयो, के विषयमा अलिकति तपाईँले राखिदिनु भयो।
साथै उहाँले त एकदमै अब गाउनु पनि त्यो टाइममा है, त्यो राम्रो गीत पनि गाउनुभएको थियो है।
अच्छा, हजुर, तपाईँले त गाउनु पनि भएको थियो।
यो विशेष गरेर हाम्रो के भन्छ हाम्रो लालीगुराँस च्यानल है, लोधोमा टाइम्स हेरेर बसिरहनु भएकोलाई म लोधोमा बजार राजु प्रधानको तर्फबाट सबैलाई नमस्कार गर्छु होइन।
लोधोमा टाइम्स, मङ्गोलियन मुखारुङ्स राई ब्लग्स भन्छ।
र विशेष यहाँ भाइहरूले मलाई अब त्यो आजभन्दा 18 वर्ष अगाडि 14 दिसम्बर 2005 को दिन हामीले जुन चाहिँ
डेट पनि थाहा छ है तपाईँलाई?
काठमाडौँबाट हामीले जुन चाहिँ कर्णदासको एउटा प्रोग्राम गरौँ भन्ने एउटा सोच लिएका थियौँ होइन। त्यसमा सोच्दा हाम्रो साथीहरूसँग कन्सल्ट गर्दा गर्दा एउटा तिनधारेको हाम्रो एउटा साथी थियो, यहाँ के भन्नु भने हाम्रो किरण बर्देवा जो हुनुहुन्छ उसको ज्वाइँ, उसको नाम चाहिँ भुलेँ, उहाँको उसको ज्वाइँसित यसो कन्ट्याक्ट गर्दा उहाँको हाम्रो त्यस बेलाको एउटा गायक थियो, के भन्छ एउटा कर्म तामाङ, अनि हाम्रो एकजना अझै एकजना गायक थियो, मैले भुलेँ उहाँको अहिले। उहाँहरूसँग अलिकति कन्ट्याक्ट हुँदाखेरि उहाँहरूले अब हामी कन्ट्याक्ट गर्नु सक्छौँ कर्णदासज्यूसँग भन्दाखेरि हामीले त्यहाँदेखि अलिकति जोस दियौँ अब होइन। लोधोमा बजारमा एउटा कर्णदास थियो, त्यो समयमा कर्णदास भनेपछि एकदमै हिट त्यो समयको गायक होइन। अब राजु लामाहरू भन्दा पनि अझै उयो थियो
अघि एकजना सिङ्गरको कुरा गर्नुभयो नि, के नाम भन्नुभयो, कर्म?
कर्म तामाङ, उहाँको पनि एउटा एल्बम गाउनु गएको थियो,
उहाँले सायद उहाँले पनि यहाँ गाउनु भएको थियो त्यो फेरि फेरि तिमीले मलाई कहिले काहीँ नभेट्नु भन्ने गाएको जस्तो लाग्छ है।
त्यो नेपाली गीत उसको एउटा एल्बम पनि निक्लेको थियो। मैले सायद भुलेँ होला, अब धेरै वर्ष अगाडिको कुरो होइन, बिर्सिसकेँ। उहाँले हिन्दी गीतहरू पनि गाउनुभएको थियो। अनि त्यसरी त्यहाँदेखि त्यो समयमा हाम्रो यहाँ तिनवटा समाज थिएन। हाम्रो यो बिचको हिमाली सेवा समाजको नाम चाहिँ हामी हिमाली स्पोर्टिङ क्लब भनेर चलाउँथ्यौँ। त्यसमा हामीले गोलीसोलीहरू खेलाउँथ्यौँ, मेलाहरू पनि धेरै गरेको थियौँ होइन।
अहिले त्यो क्लब तपाईँहरूको माने एक्टिभ छ कि छैन?
क्लब एक्टिभै छ अहिले।
अच्छा,
त्यति मतलब क्लबको नाम चाहिँ चेन्ज भएर अहिले हाम्रो हिमाली सेवा समाज भएको छ। अनि लोधोमा बजारमा अहिले मतलब तिनवटा समाज अलग अलग भएको छ। त तिनवटा समाज अलग अलग भए पनि सबै अब सदस्यवर्ग तिनवटा समाज चाहिँ एकजुटै छ। त्यसमा कुनै त्यो मतलब मतभेद भेदभाव भन्ने कुरो छैन। नाम मात्रै तिनवटा छ, तर सबै समाजको सदस्यवर्गदेखि लिएर सभापति सबै हामी सबै एकजुटै छौँ होइन। सबै त्यो सबैको एकजुट भएर मिलेर नै यो सायद प्रोग्राम पनि सफल भएको जस्तो लाग्छ मलाई होइन।
कार्यक्रम सक्सेस भयो।
त्यसको लागि चाहिँ अब हामीले त्यो तिनधारेका हाम्रो साथीहरूसित कन्ट्याक्ट गर्दा उहाँहरूले हामी सबै मिलाइदिन्छौँ भनेर चाहिँ त्यो फाइनल एउटा भएपछि चाहिँ हामीले एकदमै यो प्रोग्राम चाहिँ गर्ने भन्ने एउटा कमिट हामीले चाहिँ यहाँ गरेको थियौँ।
एकदमै त्यति बेला त ग्रान्ड भएको थियो तपाईँको प्रोग्राम होइन?
त्यत्तिको प्रोग्राम त अब हामीले अहिले अब हामीले आफैले गरेको भनेर अब त्यो उयो त गर्नु भएन, ठुलो कुरा त होइन।
माने हजुर,
तर अरूको मुखबाट सुन्दाखेरि चाहिँ अब यतिको प्रोग्राम चाहिँ सायद हाम्रो एरियामा दार्जिलिङदेखि अब उता खरसाङ सिलगढी भन्ने कुरा भिन्दै कुरो, तर हाम्रो बस्ती एरियामा अब होइन, अब दार्जिलिङ काटेर यता बिजनबारी काटेर आएपछि हाम्रो त एकदमै रिमोट एरिया हो नि त।
एकदमै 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 जुन टाइममा यो प्रोग्राम राखेको थियौँ हामीले पनि हेर्दाखेरि हामी पनि अब अडियन्स भएर गएको थियौँ होइन। अडियन्स भएर त्यहाँ हेर्दाखेरि अब ग्राउन्ड चाहिँ एकदमै अब ठ्याप्पै ठ्याप्पै एकदमै प्याक्ड अब हजुर।
प्याक्ट एकदम त्यो हलभित्र चाहिँ त्यो अडियन्स अट्ने कुरै थिएन, त्यो त्यसै कारण ओपन हलमै गरेको थियौँ।
लगभग त्यो टाइममा है अर्गनाइजरहरू पनि तपाईँले गर्नुभएको है, माने एउटा सबै तपाईँहरूको एउटा कमिटमेन्ट है।
म थुप्रै छ त्यसमा, थुप्रै छ त्यसमा टिमहरू।
लगभग त्यो टाइममा कति जस्तो माने अडियन्सहरू चाहिँ आएको जस्तो तपाईँलाई लाग्छ?
मोटामोटी अब हामीले त्यहाँ 1500वटा चेयरहरूको चाहिँ हामीले बन्दोबस्त गरेको थियौँ, 1500वटा चेयर र ग्यालेरी। त्यसबाहेक फेरि ब्याकमा स्पेस फेरि ठुलो एउटा ग्राउन्डमा पुरै स्पेस राखेको थियौँ होइन।
ग्यालेरी अलग्गै थियो हजुर, पुरै थियो
त्यसले गर्दा मोटामोटी अब एक्ज्याक्ट त भन्नु सक्दैनौँ, हाम्रो टिकटको हिसाबमा भने चाहिँ 1500देखि 1800 समथिङ टिकट चाहिँ अब हामीले पुसिङ सेलमा, टिकट होइन पुसिङ सेल गरेको थियौँ। त्यहाँदेखि बादमा फेरि त्यहाँदेखि त्यो जो डेली अब त्यो प्रोग्रामको दिनको चाहिँ टिकटहरू अलिअलि जो सेलिङ भएको थियो र मेरो हिसाबमा मलाई लाग्छ मोटामोटी 2000को आसपासमा चाहिँ अडियन्सहरू हुनसक्छ त्यो टाइममा हामीले जुन प्रकार
होइन। कुनै त्यो टाइममा त तपाईँको जुन कुरा यो चिज हाइलाइट हुनु पाएन है, किनकि नेटको जमाना थिएन है।
ए नेटको जमाना थिएन, मोबाइल
अन्त त्यही अब तपाईँको यो लगभग 18-20 साल, कति भन्नुभयो, 18-20 साल, 18 साल पछाडि लगभग त्यो चिज तपाईँले माने हामीले त्यो टिभीतिर है यो लोकल च्यानलमा हालेको देख्दाखेरि यो सिडी फेला पार्दाखेरि मैले यो चिज चाहिँ त्यो टाइममा प्रोग्राम देख्दाखेरि चाहिँ आजको दिनमा एउटा यसो हाइलाइट गरौँ भन्ने सोचाइले पनि तपाईँसँग हामी गफसफ कार्यक्रम लिएर पनि भेट्दै आएको है।
18 साल
अन्त विशेष तपाईँ पनि राम्रो गायकै हुनुहुँदो रहेछ त्यो गाना वाना सुनिँदा है। यता पनि लोकल प्रोग्रामहरू हुँदा जस्तो देउसी सेउसी रहँदाखेरि पनि अब राजु पाजु राजु भनेपछि यहाँनिर एकदम चर्चित गायकै हुनुहुन्छ है। यत्रो सालसम्म कतिवटा तपाईँलाई पनि हामीले मैले पनि रेला गर्दै भए पनि है भेटाभेट त भइबस्छ, रेला गर्दै भए पनि तपाईँलाई अहिलेसम्म एल्बमहरू बनाउने कुरामा पाजु एल्बम अहिले गाउनुहोस् न, तपाईँले त एकदम तपाईँको भोइस त राम्रो छ भन्दाखेरि अहिलेसम्म किन त्योपट्टि ध्यान नगर्नु भएको हो कि
अब त्यो एल्बम भन्नेपट्टि चाहिँ के भयो भने जति बेला अब हामी ब्याचलर थियौँ होइन, जति बेला त्यो टाइम थियो त्यो टाइममा यस प्रकारको कतिजना सुझाव दिनेहरू होइन या कतिवटा सहयोगहरू भन्ने कुरा अब पाइएन होइन। यता गृहस्थीपट्टि लागेपछि त्यो गाउने बजाउने त्यो मतलब साङ्गीतिकपट्टि चाहिँ अब त्यति
अलिक बिजी
इन्ट्रेस्ट भएर पनि तपाईँले टाइम दिनु सक्नु भएन।
त्यो टाइम इन्ट्रेस्ट भएर पनि त्यो टाइम दिनु सकिएन होइन। यता गृहस्थी जीवनमा पसेपछि चाहिँ अलिकति अब टाइम यता नै बेसी दिनु पऱ्यो। त्यसले गर्दाखेरि अब त्यो मतलब अब जस्तै त भाइहरू अब जस्तै तिमीहरू भयो सबै अब गाउने बजाउने हामी ग्रुप होइन, तर उनीहरू चाहिँ हामी एकअर्कामा चाहिँ इन्टरेक्ट हुनुपर्ने कुरो हो। सङ्गीत अब एउटा यो त टिमवर्क हो नि त, किनभने एक्लै त गर्ने सक्ने काम होइन।
सक्दैन।
म गाउँछु भनेर म एक्लै गर्ने कुरो होइन।
तपाईँले यो जुन प्रोग्राम है रह्यो यहाँको है, यो कर्णदासभन्दा अगाडि पनि अगाडि जस्तो लाग्छ मलाई, हामी त अझै सानो सानो थियौँ, आइमीमा एउटा ठुलो प्रोग्राम भएको थियो है।
अगाडि अगाडि त्योभन्दा अगाडि पनि गरेको थिएँ, त्यहाँ गरेको थिएँ,
त्यति बेला अहिले पनि तपाईँले गीत गाएको थाहा छ, दिलले सा किसिने मेरा तोडा, त्यो क्या एकदम त्यो गाना सुपर हिट भएको थियो, सुपर डुपर त्यो टाइममा पनि तपाईँको होइन।
गाएको थिएँ हामी। त्यो गाना गाउँदाखेरि पनि एउटा कथा छ, के भएको थियो भन्दाखेरि त्यो गाना अब हामीले विदाउट रिहर्सल होइन, सिलगढीबाट एउटा टिम आएको थियो, म्युजिसियन उनीहरूको टिम आएको थियो, त्यहाँ हामीले फोर्सेपली यहाँ एउटा बोर्डको
हजुर, त्यो सिलिगुडी त होइन, तपाईँ कलकत्ताबाट आएको जस्तो लाग्छ मलाई त्यो टिम।
सायद कलकत्ताबाट आएको हुनसक्छ, तर यहाँ चाहिँ अब हामीले भन्दा सिलगढीबाट तलबाट डल्लै बोर्डको टिमले लिएर आएको होइन।
हजुर हजुर हजुर,
अनि त्यति बेला अब हामीलाई कतिजनालाई गाउनुपर्छ भन्दा मैले गाएँ, तर त्यो गाना मैले जति बेला स्टेजमा गाउँदै गर्दा चाहिँ त्यो टिमले चाहिँ मेरो गाना चाहिँ आधामै रोकिदिएको थियो क्या।
त्यो मलाई पनि थाहा छ। त्यो तपाईँको लास्ट अन्तरा चाहिँ त्यो किनभने
गाउँदा गाउँदै त्यो खै के भयो टाइमिङहरू चाहिँ राम्रो गाउनु पाएन त्यहाँ, उनीहरूलाई पनि के भयो होइन, सायद बस्तीमा आएर एउटा बस्तीको मान्छेले टक्कै त्यहाँ विदाउट रिहर्सल होइन उनीहरूसित
तपाईँ यहाँ कर्णदासको प्रोग्राममा पनि त्यो विदाउट रिहर्सलै गर्नुभएको हो हुनु त यहाँनिर जुन लोधोमामा
होइन। त्यो चाहिँ के भएको थियो भने विदाउट रिहर्सल चाहिँ के भने त्यो चाहिँ के भएको थियो भने जति बेला हामीले कर्णदाससँग कन्ट्र्याक्ट गर्नु गएको थियौँ तिनधारेमा, अनि कर्णदास त उहाँबाट सिङ्गल एक्लो आउनु भएको थियो काठमाडौँबाट होइन। अन्त उहाँको जो म्युजिक टिम थियो, म्युजिक सेन्टर डल्लै हाम्रो तिन तारेको एउटा उहाँहरूसित कन्ट्याक्ट गरेर हामी पनि अब म पनि एउटा कमिटीको मेम्बर होइन, एक त क्यासियर पनि भएँ होइन त्यो टाइममा सिधै भनौँ। अनि म पनि एउटा गाउँदैछु भनेर चाहिँ उहाँलाई एउटा म्युजिक चाहिँ यस्तो यस्तो गाना चाहिँ गाउँदैछु, तपाईँहरूले त्यो रेडी गरेर आइदिनु भनेको थिएँ, उहीँ गएर भनेको थिएँ।
अच्छा, तपाईँको मलाई एउटा चाहिँ अघि के यो इन्टरभ्यू सुरु हुनु अगाडि पनि कुरो गर्नुभएको थियो, तपाईँकोमा चाहिँ यो हाम्रो यो लोधोमा बजारभित्रमा जति पनि प्रोग्रामहरू भयो है, यो क्लबबाट देउसी खेलेको सोसियल वर्कहरू त्यो धेरै धेरै वर्ष अगाडिदेखिको पनि त्यो हिसाब किताब चाहिँ एकदम सुरक्षित राख्नु भएको रहेछ।
र त्यसले गर्दा उहाँ त्यसरी
त्यो चाहिँ मलाई अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो है।
तपाईँ के भन्नुहुन्छ भने तपाईँ अब सुरु अब अहिलेदेखि भनौँ कि उतादेखि भनौँ? अब उतादेखि भनौँ हो भने जति बेला हाम्रो हिमाली स्पोर्टिङ क्लब थियो त्यति बेलादेखिको देउसी खेलेको कति साल, देउसीको त एक सालको पनि होइन, झन्डै 4-5 साल 6 साल कति खेलेँ हामीले। त्यो हिसाब खोज्नुहुन्छ भने डल्लै मेरोमा आएर हेर्दा हुन्छ, डल्लै हिसाब छ। अनि त्यसको बादमा हामीले यो कर्णदासको प्रोग्राम गऱ्यौँ। त्यस मलाई गाउँदा अलिक अनौठो लागिरहेछ, तर यो गाना चाहिँ एउटा तपाईँहरूसित भेटघाट एउटा बहाना मात्रै थियो र जे भए पनि तपाईँहरू सुनिदिनुहोस्, गल्ती भयो भने माफ दिनुहोस्। धन्यवाद।
बड़ी उदास है जिंदगी, कोई तो साथी चाहिए। बड़ी उदास है जिंदगी, कोई तो साथी चाहिए। एक तलाश है जिंदगी, कोई तो साथी चाहिए। आएगा मुझ पे भी प्यार किसी को, मुझको तो है एतबार। होगा मेरा भी इंतजार किसी को, सच कह रहा हूँ मेरे यार। ऐसे न पागल मचल, दिल दीवाने संभल। ऐसे न पागल मचल, दिल दीवाने संभल। बदहवास है जिंदगी, कोई तो साथी चाहिए। एक तलाश है जिंदगी, ला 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 ला, कोई तो साथी चाहिए।
धन्यवाद। प्रिय दर्शकवृन्द, म मञ्चबाट जानुभन्दा अघि तपाईँहरूलाई दुई शब्द भन्न चाहन्छु र आज आउँदो यस 25 डिसेम्बर अनि 9 वर्ष 2006 को हार्दिक शुभेच्छा चढाउन चाहन्छु। जसरी आज यो सानो लोधोमा बजारमा खुसी, हर्ष, आनन्द र उमङ्ग छाएको छ, त्यसरी नै आउँदो वर्षको दिनहरूमा पनि तपाईँहरूको जीवनमा यस्तै खुसी र आनन्दको लहर छाइरहोस् भन्ने कामना गर्दछु। अनि साथै सम्पूर्ण पहाडमा नै खुसी अनि शान्ति छओस् भन्दै तपाईँहरूसित बिदा लिन चाहन्छु। Wish you a very very happy new year once again. Thank you.
व्यथा भएछ मेरो प्रेम कहानी, अनौठो